So hi guys and people, welcome back to our new. So hi guys, फेरि पनि welcome back to our new video. दिनको सुरुवात भइसकेको छ है। हिजो राति चाहिँ म एडिट नगरिकन चाँडै सुतेँ हिजो राति चाहिँ, त्यही भएर चाहिँ अहिले म एडिट गर्दैछु। अनि आज चाहिँ फ्राइडे, आज चाहिँ स्पारिङ डे। अनि आज चाहिँ हामी रनिङ सनिङ कता कता हुन्छ सबैतिर जान्छौँ है। आज रमाइलो गर्नुपर्छ। एक्साइटेड?
Yes, very excited, very good day.
आज चाहिँ फ्राइडे हो है। खोइ यो भिडियो कुन दिन आउँछ। अनि फ्राइडे चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फ्राइडे धेरै ट्रेनिङ हुन्न के, एक्सर्साइजहरू धेरै हुन्न। फ्राइडे चाहिँ फाइटिङ हुन्छ, त्यसपछि चाहिँ रनिङ जान्छौँ हामी। अनि त्यहाँदेखि रमाइलो गर्छौँ जिममा, एकदम रमाइलो गर्नुपर्छ।
आज चाहिँ म पनि थपेँ हुँ।
दाइले भर्ना गरिदिनु भयो।
अँ, आमाले अब दाइलाई 5000 दिन बाँकी छ।
चाहिँ काचु कता जान लाग्यो?
भाइलाई लिन स्कुलबाट। गाइज भन। ल ल ल, हिँड। हात नदेखाउ है। ल हिँड। अगाडि आऊ न। ए भाइ, मलाई देखाउ भनेको।
ए।
ल आऊ। ए अगाडि हिँड न।
भयो।
हामी कता पुग्यो रे?
स्कुल।
मैले देखिसकेँ त्यो मुन्द्रेलाई। ऊ मुन्द्रे त्यहाँ। ए मिस, नमस्ते मिस। इ मुन्द्रे मिस, यता चाहिँ हाम्रो मिस। यही भाइलाई हामी लिन आएको। हेलो गाइज भन, हेलो गाइज भन न भाइ, हेलो गाइज भन। ल ओइ ओइ, यहाँ आऊ न, म मिठाइदिन्छु। ल, तिम्रो नाम के हो? पहिला भन, राम्रोसँग भन, बल्ल म मिठाइदिन्छु। ल कियान गुरुङ। ल यो ब्याग राम्रोसँग बोक न, ब्याग राम्रोसँग बोक। ल, तिम्रो नाम के हो? हो, तिमी कति वर्षको हो? 5 वर्ष। पहिला कति वर्ष थियो? 4। 4 भन्दा अगाडि। हामी चाहिँ भाइलाई उठाएर घर पनि आइपुगिसक्यौँ। यता हाम्रो मुना चाहिँ झाडु बढाल्दै हुनुहुन्छ। ल, भाइलाई चाहिँ उठाएर आइसक्यो। ओ मुना दाई, नमस्ते दाई। नमस्ते दाई।
How are you?
I am fine दाई।
के छ?
ठिकै छ दाई।
नयाँ नयाँ आइप्याड, कङ्ग्रेचुलेसन।
Thank you दाई।
अब फेरि रिसाएर नपठाउने फेरि है।
अँ।
ल, चाँडै भेटौँ ल।
हस् दाई, कहिले आउनुहुन्छ दाई पोखरा?
तिमी कहिले बोलाउँछौ त?
भोलि। भोलि छुट्टी छ।
सुन, म चाँडै आउँछु बाबु।
ल।
है।
अँ।
हामी घुम्न जानुपर्छ है, टन्न खान जानुपर्छ है।
अँ, हुन्छ।
पहिलाभन्दा धेरै खानुपर्छ नि फेरि।
ल ल, म त हस् जाम्ला दाइ।
अब नखाने धेरै, अब त एमएमए मुठाई।
अँ।
पर्फेक्ट गर्ने अब है। ल, सी you, C you.
ल ल बाई।
हेलो आमा, how are you?
ठिकै छु।
म 21 फेब्रुअरीमा काठमाडौँ जान्छु।
के जाने? मलाई थाहा जाने।
सुन्नु सुन्नु, के थाहा?
त्यो गाडी कुदाउने ठाउँमा जाने।
गाडी?
बाइक जाने जाने, अब यस्तो काम होइन, छोड्दे।
जान्छु नि।
अँ, जाने खालस जाने।
21 फेब्रुअरीमा।
21, 23।
डट टेम्पलमा त्यहाँ। ए, त्यो 300X के अस्तिको।
अँ।
हो, त्यसको रे अनि बोलाउनु भयो कि।
त्यो जाने।
जान्छु नि।
तेरो बाउलाई सोध, आफ्नो बाउलाई सोध।
जान्छु नि।
अब जाने, यस्तो हिँड्ने। अब आफ्नो कति सपना छ, 2 करोड।
त्यहाँ भन्ने होइन।
अन्त नि, अनि त्यो सोच।
ल्याउ कहिले?
नौ न, अब म चेक गर्नु छ, म हस्पिटल जानु छ।
आमा, दाइलाई 10,000 दिनु है।
अँ, गुड, यसले राम्रो कुरा गर्छ कि। आऊ बाबु, चुप्पा हाम। खोइ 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 खोइ, आ दिनुहोस् त आमा, मैले त बिर्सिरहेको हो।
10,000 दिनु है आमा।
अँ।
मुन्ने हाँसेछ ऊ पछाडि।
दाइसँग पैसा छैन।
आमा, दाइसँग पैसा छैन, 10,000।
छ, यसको पैसा छ मसँग, म त्यही दिन्छु।
त्यो त होइन, त्यो त ए आमा है।
है, एउटा।
जाने बाउ भन्दाखेरि फेरि।
त्यो त ल, त्यो कुरा छोडिदिने क्या, पैसाको कुरा गरेको अहिले त।
कहाँ छ?
बत्ती पानी पैसा तिर्छ छिटो।
पहिला मेरो पैसा पैसा हालिदिनु।
पहिला बत्ती पानी तिर्छ।
बत्ती पानीको तिर्नलाई पैसा हुनु परेन।
तिर्छ ल, म दिन्छु, पहिला तिर त। पहिला
दाइलाई 10,000, दाइलाई 10,000 दिनु।
यसो गरौँ के, 20,000 हालिदिनु।
पैसा
ए मलाई त आमाले 20,000 दिनुहुन्छ भनेर भिडियो बनाउँछु।
20,000 हालिदिनु।
अनि सुन्नु न सुन्नु, अनि त्यसपछि म त्यो पैसा, अनि त्यो पैसा फेरि म तपाईँलाई रिटर्न गर्छु क्या,
बढ पर्दैन सर, बढ पर्दैन। कहाँ जाऊ? पर्दैन, रिटर्न गर्नु पनि छैन, म दिनु पनि छैन।
पर्छ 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 पर्छ।
त कस्तो नाल थाहा छैन।
क्या क्या
रिटर्न गर्छु के।
पर्दैन।
अदुलाई 20,000 दिनु भन।
कम माया गर्नुहुन्छ मलाई।
ए उजा,
ए
ए गइ गइ झन्
2000000। ए अन्डुमा
उजा।
2000000।
पैसा दिने कि नदिने?
दिन्न दिन्न
पैसा दिने कि नदिने?
दिन्न, धेरै बटार्छु मैले। आइ 9000 हालिदिएको होइन।
सर्लक्कै 9,000 त सक्यो गाइस, त्यो के भन्छ बत्ती पानीको बिल तिरेर।
कसको कारणले बत्ती पानी बिल धेरै तिऱ्यो भन्।
पैसा दिने कि नदिने?
दिन्न
छिटो के
दिन्न दिन्न दिन्न।
दिनु दिनु।
आइस तँलाई म तैँले मलाई पुरा पैसा देखेँ देखेन हेर्नु पर्छ त।
यस्तो कुराहरू आफूले अब कता कता सकायो त्यो पैसा है,
सकाएन म, कहीँ सकाएन, यहाँ हेरेर आएको सकाएन मैले। कति निकाल्छ सासी यहाँबाट पहिला भन्।
कस्तो निकाल्यो भनेको,
भन्छु है, जम्मा यति छ है, यति हो
निकाले छैन।
भन्। साँचो कुरो भन् पहिला, अनि बल्ल।
3000।
मैले घर आउनु बित्तिकै गएँ तैँले नराम्रोसँग राम्रोसँग भन्छ भने म केही भन्दैन, राम्रोसँग भन्दैन भने म पनि भन्छु फेरि।
कुरा चाहिँ के हो भन्दाखेरि गाइस, आमाले मलाई एटिएमबाट पैसा निकालेर आइज भन्नुभएको थियो, अनि पैसा निकालेर आमाको हातमा पैसा दिएको, मैले निकालेर बिचमा
भन्न त भन, कति निकाल्थ्यो भन्। मैले गनेको थिएँ घर आएर, तैँले राम्रो अब मैले निकाल्थेँ भने तैँले सिधो सादो भन्छ भने म त्यही अनुसार हिसाब किताब गर्छु। तैँले भन्न त भएन, मैले त्यो मैले गनेको उ त्यो गरेर म तँलाई भन्छु र। कति निकालिस्
खोइ मेरो त्यो ज्याकेट खोइ, ब्लू कलरको ज्याकेट खोइ मेरो।
पहिला भन्, कति निकालिस्? त्यो नि मैले पाइसकेको छु। पहिला भन् कति निकालिस्,
ओ मैले लिएको पैसा आफूले पाइसकेछ
पहिला भन् कति निकालिस्।
2000।
तँ बाटोबाट घोटाला गरेपछि अनि त्यति हो, जा कट भयो।
यस्तो भयो नि, साँचो साँचो बोलेको त झन्। अह हुन्न,
मैले त्यो पैसा कति बाटोबाट पैसा निकाल्दो रहेछ है।
त्यो 2000 मेरो छुट्टै भयो, त्यसमा चाहिँ अझै उस थप्नु।
थाप्छु होला।
त्यो 2000 त मेरै भइसकेको थियो अनि
कसरी तेरो हुन्छ यहाँ? मलाई थाहा, मलाई पैसा पुगेको छैन भनेर अनि ल
यो त त्यही मेरै 2000 भयो नि चोरेको, के निकालेको।
भयो नि त, अनि भयो नि त, भयो नि त, अनि फेरि हुन्न भन्छस्।
अह हुन्न हुन्न,
त्यो नि मेरै पैसा हो। अहिले खालस् फेरि जा, अब जा
हाम्रो पैसा
हाम्रो पैसा होला जा।
दिनु नि त हामीलाई,
यहाँ चुडिसक्यो यहाँ। लु म अस्ति पैसा निकालिरहेको यति हो, पर्दैन अबै छ
फेरि निकालिदिन्छु कि भरे। अह
यसो खोजेको अझै।
हुन्न हुन्न, बल्ल 1000 दिएर मनाउन खोज्नु भएको मलाई।
लु ला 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 अहिले फेरि त्यो अर्को पैसा लिएर अनि फेरि बढ्न भाइ। ल जा, त्यत्रो हागिहाल्थ्यो 9000,
त्यो बत्ती पानी हो, त्यो गयो कि गएन?
त्यहाँ 4000 मात्रै गयो।
9000 9000 गयो,
9000 गयो भन्दा फेरि 9000 गयो भन्न, फेरि गयो भन्न जाऊ त।
9000 गयो।
हिसाब किताब त बराबर त भयो नि बाउ।
मजै आएन नि यसरी त। त्यो मेरो त्यो 2000 चोरिसकेको पैसा मेरै जस्तो भइसक्यो, अनि आफ्नै पैसा पाए जस्तो भएन फेरि।
मजा आयो नि त। किनभने त्यो फेरि मैले पाएँ नि त, मैले पाएँ त्यो त बाटोको पैसा जसले पाएँ मैले पाएँ फेरि। त्यस्तो पनि थन्काउनु पनि जान्नुपर्छ। अहिले फेरि
आया
अहिले अर्को पैसा त बाटोबाट लिने छैन बाबु, छैन छैन कि त्यसरी त कसरी हुने?
दिनु न 1000 थपिदिनु ल, बाँकी कुरा केही भन्दिनँ म, 1000 थपिदिनु ल।
त्यसरी त त्यो 2000 2000 भएन फेरि।
अँ 1000 थपिदिनु ल।
छ 500 रुपियाँ दिन्छु न त दिन्न, जा दिन्न, दिन्न, 500 रुपियाँ लिन्छ दिन्छ, नदिन्न जाऊ त।
हुन्न हुन्न हुन्न, 1000, अँ 1000। ए अब 1000 थपिदिनु, म मान्छु ल 1000 ल।
500 रुपियाँ, 500 रुपियाँ नदिन्न फेरि।
500 आफूसँग हुनु परेन।
आफूले जति हात फैलायो त्यति आउने हो कि, थाहै थाहा नि त्यो थ्योरी।
अह फैलाउनु न म त्यसो भए यसो गरेर राख्छु, च्यापेर यस्तो च्यापेर राख्छु, हात फैलाउनु म हात फैलाउन यसो गरेर राख्छु, यसरी म त यसो हात फैलाएर राख्छु।
त्यो च्याप्यो भने पैसा आउन्न तपाईँकोमा, दिन्न दिनु न।
पैसा खराब छ फेरि, पैसा मात्रै माग्छ लोभी।
लोभी तपाईँको म
तँ आउनु लोभी, आफ्नो भर्ना गर्नु पैसा तेल हाल्नु पैसा माग्छ।
के के नै फाइदा गरौँला भनेको बल्ल 2000 भयो फाइदा। तपाईँहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने बुझ्नुहुन्न यो कुरा है, हिसाब किताब हाम्रो। त्यही भएर हिजोको भिडियो हेरेर आउनुहोस् है।
के कुरो फेरि फेरि फाइदा गरिस्, कति फाइदा गरिस् पछि छिटो भन्।
यो आमाले दिनुभएको चाहिँ मेरो भर्नाको पैसा चाहिँ मैले आफूले तिरेँ है एमएमए क्लासमा, अनि भाइको भर्नाको चाहिँ हिजो मैले तिरेको थिएँ। अनि त्यही भएर त्यो आमा मलाई दिनुहोस् त भर्नाको पैसा भनेर मागेको थिएँ आमालाई। अनि भर्नाको पैसा दाइले बल्ल लिनुभयो भाइलाई 3500। आमालाई चाहिँ मैले 5000 भनेर ढाँटेको थिएँ,
कस्तो
फाइदै भएन, सामको दाम भयो।
कसरी दामको दाम भयो?
अनि जाङ्गेको पैसा रहेको छ भयो त्यो त भन्नुहुन्न। ओहो
यो त कस्तो रहेछ?
हेर्नु न, साँचो साँचो बोल्छु नि मैले, तपाईँसँग केही कुरै लुकाउन्न। अनि
अर्को पैसा किन मसँग त उतै भएर लुटिँदैछ तैँले, मसँग त लुटेनस् त।
भर्ना 5000 लियो भनेर आमालाई मैले ठगिसकेँ गाइज।
के दाइले त्यत्रो भारी मात्रामा डिस्काउन्ट गर्दो रहेछ। के राम,
त्यो त मेरै पैसा हो त अनि त्यो 2000।
कसरी तेरो पैसा हुने? अनि अघि नै मोबाइलमा आएको छ, तैँले त मलाई झन् झिलिमिली पारेर त मेरो दिमागै खराब गरेर झन् उठ्छ झिलिमिली पारेर। तँ त झन् यस्तो मने मनेवाला जोगी जस्तरी। मैले तँलाई अघि मोबाइलमा हालिदिएको 4000, अहिले पनि लिएस् 4000।
त्यसमा केही बचेन ल, बत्ती पानीको मात्र।
ए सुन्न, मैले तँलाई त्यो बेला 9000 हालेँ है, 9000मा लु 5000 लु बत्ती पानी गयो अरे, 5000 गएन बत्ती पानीमा, 5000 गयो भन्नु त भनिदिउँ, 4000 त सिँगै, यो 4 8000 लिस् त नि मसँग। झिलिमिली पार्नु रहेछ है, गर्दैन।
गरेर अब फिर्ता आउने अरे त पैसा। यस्तो छ गाइस, त्यही भएर मसँग पैसाको कहिल्यै कमी हुन्न।
ओके।
पैसाको कमी नहुनुको कारण
मैले 9000 हालिदियो लो,
आमालाई मैले सधैँ यसरी झिलिमिली
4000 लो 500 गयो त्यहाँ, 4500 गयो भनिदिउँ, 4500 त्यहाँ बच्यो।
तिरिमिरी तिरिमिरी तिन तारा
के अरे
भएकै हुने कुरा भइसक्यो, अब सोचेर काम छैन।
तैँले मलाई मागेको 5000, मैले त दियो 8000,
त्यही भएर मैले सिधा सिधा मागेको हो कि होइन, बाङ्गो टुङ्गो गरेर त देशी मैले ठग्दिनँ। मैले हिजै सिधा सिधा मागेको होइन, भाइलाई भर्ना गरेको पैसा दिनु त आमा भनेर।
मैले त 8000 दियो, 5 6 7 3000 ले
दिन्न,
9000 दिएको होइन?
अहिले फेरि 4000 लियो, 13,000 लियो योले मेरो।
ले लिन्छ 13,000।
जे तैँले 8000 लियो नि त मसँग,
स्क्याम हो गया, स्क्याम हो गया,
8500 लिस् तैँले मसँग। के
स्क्याम हो गया।
कसरी झिलिमिली भयो म?
त्यही भएर म्याथ सिक्नु इम्पोर्टेन्ट हो के। अब दाइसँग म्याथ सिक्नु,
यतो लुटेरवाला म्याच सिक्दैन हामी।
ट्युसन टिचर भएको।
अघि 9000 हाल्यो, 9000 र 5000 लो 5000 भन्ने 5000 बत्ती पानीमा गयो, अनि 4000 उब्रियो, अहिले फेरि 2-2 हजार 4000 लियो, 8000 भयो मेरो।
भयो क्या, छोडिदिनुहोस् त्यो पैसा।
5 6 7 दे.
सबै कुरा मागेर मात्रै पाइन्छ।
म चाहिँ खत्तम रहेछस् नि,
म्याथ।
धमाधम कसरी दिएँ मैले एउटा पैसा?
त्यही भएर खुरु खुरु मागेकोलाई दिनुपर्छ कि मैले फेरि मेरो चलाइहाल्छु नि फेरि मैले।
तेरो दाइले जम्मै तेरो तिरेछ त्यहाँ 3500।
यसले मसँग लियो 8000।
3500 मात्रै तिर्यो हो?
अँ होइन, तँलाई डिस्काउन्ट गरेर त्यति रहेछ।
5000 होइन? ल
यसले मसँग पैसा लुटेन।
लुट्यो।
अब तँलाई कसो माया लाग्यो? यसो माया लाग्यो, मेरो माया लाग्यो? हँ, नआँटिकन भन्नु, कसको माया लाग्यो?
भन् त लु, कसको माया आमालाई मेरो माया
कसलाई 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 अन्याय भएको रहेछ?
को चुप लाएर हिजो 5000 दिएको भए यस्तो हुन्थ्यो। हिजोको भिडियो हेर्नुहोस् गाइज, हिजोको भिडियो हेर्नुभयो भने चाहिँ प्रष्ट बुझ्नुहुन्छ तपाईँहरूले। ए राम,
इन्टेन्स फाइट।
ए
के भएर आलु?
मास्टर माइन्ड त यता पो रहेछ।
कसरी
ज्याकेट तन्क्यो। म दिन्छु के,
आलु कसरी?
म दिन्छु, म दिन्छु भनेपछि दिन्न भनेको, म दिन्छु के,
माफी निकाल्छ,
म दिन्छु के।
आलु आलु के भएको र?
पेट दुख्यो,
मैले सोचेर दिएको तर पैसा आएर त ज्याकेटमा पैसा मोबाइल निकाल्छ भनेर
छ्याट्यो। म दिन्छु के, दिएँ भएन, हेर्छु के, म हेर्छु पहिला, म हेर्छु अनि दिन्छु।
ठगफर के हो ठगफर?
म दिएँ भने तपाईँलाई म जति सबै दिन्छु ल, भयो नि त।
दिन नभन्देला। आलु हुन चाहिँ के भएको र खासमा?
दिन्छु के, दिन्छु।
पैसा च्यात्यो पुरानो म लिन्छु।
म यो त्यहाँ छ पैसा, म चाहिँ लिन्छु तर दिएको
आमालाई थाहै नरहेछ,
थाहा नरहेछ होइन, मैले थाहा थियो पट्टाएर राखेको। अनि म त त्यो ज्याकेट लाउन गएर मैले त्यहाँबाट निकाल्छु।
ज्याकेटमा पैसा निकालेकै नरहेछ है।
अँ, मैले बिहान पट्टाएको,
कति कति पैसा थियो र?
बिहान पट्टाएको मैले त्यहाँ निकाल्छु भनेर मैले बिहान निकालेर लाउन मैले
म ट्रेनिङ जाने बेला यो लाउनु पर्ला भनेर ब्यागमा राख्छु त, यो नला यो नला भन्छ आमाले। किन
अब कति
म त्यो
यस्तो गर्नु न, 1000 हजुरले हेर्नु, 1000 आमालाई दिनु।
दाइले आएन मलाई दिन्छ भनेर आएको न
त्यो एकदम ठिक,
इक्वल हो क्या? Equality equality equality
दिन्छ भनेको के
तपाईँलाई त मान्नै पर्छ।
equality
दिएको त मैले बिहान निकाल्थेँ नि।
तपाईँले है यो Jacket, तपाईँ उताको बेला मैले ज्याकेट हालेको भए है,
equality.
होइन, म
मैले पैसा लिएको भनेर त थाहा रहेछ आमालाई, तर कुन ज्याकेटमा छ, कसरी छ, कता
होइन, मैले बिहान पट्टाउँदाखेरि देखेको थियो, यसरी बाहिर जाली छ नि त त्यो गोजीको जालीबाट देखेको थिएँ पैसा।
एटिएमबाट चोरेको पैसा चाहिँ यहाँ थियो कि
अँ, यहाँबाट देखेको थिएँ मैले, तर मैले ननिकालिकन भरेसँग सोध्छु भन्छु भन्दैन मैले। तर फाइदा भयो नि, फाइदा त भयो नि, अँ भयो, फाइदा त भयो नि।
अझै फाइदा हुँदो रहेछ नि यहाँ।
माया लाग्दैन नि गर्दा फर्क न।
त्यत्रो 2000 दिएन मैले भर्खरै। हिँड काट्छु, झोला बक भागिहाल्नुपर्छ अब।
मैले ज्याकेट किन्न लगायो होला।
यहाँबाट निकालेर ज्याकेट अब भरे लाउनु, ट्रेनिङ गर्दा लाउनु पऱ्यो भनेर राखेको त आत्तिन्छ आमा। है दाजुभाइ रेडी भएर अब जान लाग्यो है। आज चाहिँ म गोप्रोबाट भिडियो बनाउँदैछु। ल बाई बाई बाई।
भाइ भाइ मुर्गी भन्न
यहाँ हेर्नुहोस् लु। ल
नखिच्के।
ल बाई बाई।
मुसा
बाई बाई के गर्दैन।
ल निस्क्यौँ अब। ल बाई बाई।
Bye bye.
देख्यो?
अँ देख्यो।
Thank you.
Hello दाई,
Hello.
दाई, दाई।
राई दाजुभाइ रेडी। काछु ल सुरु भयो। यस हाम्रो गाछीले एक्स्ट्रा वेट लिएर भाग्यो।
यसले ताली गरौँ।
मजा आयो काछु? मजा आएन?
आहा, दिन नमस्कार
आइज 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 आइज, आइज। ल छ ल छ। आऊ लेक साइड। तैँले त भेस्टको भित्र भेस्ट लगाएको क्या हो? ए त्यो फुकाल्नु पर्थेन एउटा त, एउटा मात्रै हो नि त लगाउने, भेस्टको भित्र कसले भेस्ट लगाउँछ?
किन फेरि आमाले यो निपल्स देख्छ भनेर हो कि, बुबु जस्तै हो कि त्यही भएर।
भाग भाग काच्छु भाग, ऊ त्यहाँबाट हिँडौँला।
It's like if we go down, can we walk around the lakeside?
Yes, you can.
Yeah?
Just go straight from there and footpath will come and then you can walk.
Uh-huh. Uh-huh. And then you walk riverside, right?
Yes. Yeah.
Thank you so much.
Yes, thank you. Wow. ए ल काच्चुको सुरु भयो training.
One, two, block, two. Then one more time, same. Yep, 5, 5, 2, 5, 2, 5, 2, 3, 10, 6, 3, 2, 6, 3, 2, 1, 2, 3, 5, 6, 5, 6, 3, 5, 6, 5, 6, 3, फेरि, फेरि, अझै बार, ब्लक।
मजा आयो। भाग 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 भाग। ल अब हामी फेरि जिम फर्किँदैछौँ। सो रनिङ आयौँ, प्याड वाक गऱ्यौँ। यहाँ त कति धेरै मान्छे हुन्छ, भागेर भने त बेइज्जती हुन्छ काच्चु।
उठ्न छैन,
छिटो, यत्रो धेरै मान्छे छिटो। अँ ऊ त एउटा बहिनी देखेको त भाग्ला जस्तो गर्छ के अरे।
उकालो भएर बहिनी होइन कि उकालो भएर हो कि,
ऊ हे मक्क परेको।
उकालो भएर हो कि,
ए तल्लाई फटा।
उकालो भएर हो,
भाग्ला जस्तो गऱ्यो
उकालो भएर हो कि।
भाग्छ झन् उकालोमा। ल ट्रेनिङ दामी भइरह, अब रोयल रम्बल रे।
मैले उसलाई पुस्किक मात्रै हान्न पाइयो, उफ्रेर मात्रै हान्न पाइयो क्या, बुझ्यो? अहिले दौडिरहने आउने उफ्रेर भाग मात्रै हान्न पाइयो कि है। अब आउँछ खुट्टा सुट्टा समात्नेहरू नगर्नेहरूको लागि भाग नगर्ने, जसले जसलाई हाने नि भयो है। Free for all, free for all होइन, जसलाई पाउँछ त्यसलाई उडेर भाग है। टार्गेट चुज गर्ने, हाम्रो टार्गेट चुज गर्ने, कसलाई हान्ने? Ready, 3, 2, 2, 1, and start, start.
ल ल ल हाने हाने ल लास्ट गएको ल लास्ट। ल सक्यो ट्रेनिङ।
सो गाइस, भोक लागेको घर गएर खानपिन खाने, खानपिन मगाउनु
खालास। ल सक्यो ट्रेनिङ। कस्तो भयो काच्चु ट्रेनिङ?
डेन्जर मजा आयो।
घर गएर के खाने रे?
खानपिन खाने हो।
खाला। आयो है खेलाडीहरू घर। आमा, ओ आमा,
खानपिन मगाउने
ओए हो रे रे, ओए कतिखेर भन्यो मैले? हजुर हेलो काका।
करी बनाएको छ, अनि भात बनाएको छ, अनि त्यो के अरे मसरुमको उयो बनाएको छ।
यत्रो बेर ट्रेनिङ गरेर आएर अहिले आएर पो चिकन करी र नान खान्छु।
यसो खायो भने ट्रेनिङ गरेर के काम भयो त, हो कि होइन?
हो।
ऊ अन्डा करी खाने।
भोलि छुट्टी छ त।
झन् खानु हुन्न, छुट्टी झन् मोटाउँछ। भन् त अरू। भोलि छुट्टी
के खाने रे?
चिकन करी नान खान्छु।
कताको रे?
क्यान्टिनको।
भात पकाएको छ, ऊ अन्डा करी बना। अनि खाला छ
आमा, यो पछाडिको टाङ खोलिदिनु त।
भन् त अरू, अन्डा करी बना।
मैले त उतैबाट खान्न भन्दै आएको नि।
अन्डा करी बना। काचु अन्डा करी बना।
हेलो काचु, के खाने रे हजुर?
जाने यहीहरू के?
चिकन करी र
यिनीहरूले।
भोलि खाए हुन्न?
उन्न। उन्न, उन्न, उन्न।
काचु भात पकाएको छ, अन्डा करी बना। अन्डा करी बनाएको छ। नखाइ नखा। आछ त्यहाँ, आछ दे। नखा, नखा। नखा, नखा। चुम बाहिर सही म चम्दा। अहिले यहीँ बना के बनाएको हो?
खुइकेर।
आलु र अन्डा करी बना।
खुइकेर गयो।
तैँले भनिस् होला नि त खाने भनेर।
मैले के भन्ने, मैले भनेको होइन।
अनि ट्रेनिङ गरेर आउने नि अन्डा करी।
ट्रेनिङ गर्दैछ है, यसरी मुक्का हान्दैछ अनि ल 30 मिनट पानी खाने ब्रेक भनेर यसरी भए पल्टेको, यसरी यता हेरेको त दाइ अब बाहिर गएर बाहिरको खाना डर भोक लाग्यो अरे मलाई। मगाइदिन्छु म, मगाउन चाहिँ। तर
दिन्न म त। दिन्न भाइ, यो डोरीले त।
मैले के भनेको होइन?
खाला खान्छु। गर, गर, खाला भनेछ होला।
भने होइन, तर मलाई नि खान मन लाग्यो त्यो बिफ बर्गर र चिकन करी नान अनि त्यो चिकन ड्र्यागन ब्रेस्ट खानपिनको।
भात पका, आलु र अन्डा करी बना, अनि त्यहाँबाट मसौराको झोल बना। चुप लाग्यो। नानी भाइ जा, तेरो दाजु आफै किन आफै। त्यसमा केही सहमत छैन, जा। हामी त्योहरूसँग माग्दैन, माग्दैन।
हामीसँग, मसँग माग्दैन माग भन्नु पर्छ सिधै।
मसँग नमाग, म पैसा नि तिमीहरूको त्यो खानेकुरा पनि माग्दैन, पैसा नि तिर्दैन, खानेकुरा पनि माग्दैन।
हेलो काचु, बोल्दैन?
चिकन करी र नान खान्छु।
के खाने रे मेरो भाइले आज?
चिकन करी र नान।
आमालाई फका नि त लु, आमालाई फका।
आमा जति फकाए पनि मान्नुहुन्न।
राम्रोसँग फकाउने त, तैँले त फकाउने आउन्न त, फस्स परेर फ्यास फ्यास बोल्छ नि, कसरी कहाँबाट फकिन्छ आमा?
फकाएको ढङ्ग। यसले होइन मलाई चिकन करी र नान खान्छु भनेर फकाएको अरे। म चाहिँ यो बेखारी रिसाउँछ नि त मसँग।
मैले हजुरलाई पैसा दिन्न?
तैँले मैले कहिले दिएँ पैसा?
दसैँमा।
त्यो दसैँमा पैसा तेरो के केमा युज भयो?
मैले हजुरलाई पाहुना आउँदाखेरि पनि पैसा दिन्छु त।
ए, तेरो को पाहुनाले दियो पैसा?
त्यसरी भुर्की लाउने क्या त, फकाउने आउन्न क्या हो?
मैले पैसा दिएको होइन दसैँमा?
राम्रोसँग आमा प्लिज खान्छु नि भनेर हाँसी हाँसी भन्ने हो।
उठाएर
त्यो मैले तपाईँलाई यो दिएको होइन, त्यो दिएको होइन भनेर धम्काउँछ।
अँ, यो त मलाई धम्काउँछ।
चिकन करी र नान खान्छु न।
ओ, अन्डा र अन्डा करी बना मैले।
चुप्प गर्दै आमालाई।
मुनाजीले अन्डा करी बना। चुप, त्यस्तो गर्छ रिस उठ्छ। सास गनायो।
ल, राम्रोसँग फकाएर भन्। जिउ आफूलाई चाहिएपछि जिउ जिउ नमस्ते नमस्ते गर्नुपर्छ। पुरै पिठ लगाएर घुर्की लाउने हो थर्का यसरी।
मैले अन्डा करी बनाएको छ मुनाजीले।
त्यो करी नै होइन।
किन नहुने?
होइन।
अन्डा करी बनाएको छ अनि
चिकन करी खाने हो, चिकन नान पनि
साँधेको मसरुम बनाएको छ।
चिकन करी र नान खाने हो।
मैले फकाए त फकिन्छ त आमा, मैले राम्रोसँग फकाउँछु कसरी।
आमा, म चिकन करी
चुमी आदो चुमी मतलब मु। सेल्फिसवाला मे मु।
आमा, म चिकन करी र
ऊ लिसीले गलै त घोची मु। आएर मुखले त्यसो भनेछ, पछिबाट सास गनायो।
म चिकन करी र नान खान्छु।
अँ, जा, जा, खा, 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 गनायो छ, म त सहन सक्दिनँ त।
खुसी हो।
अझ यति यति खाने है। अँ, दिदीहरू पनि पठाउनु भयो अरे।
इस्ट वेस्ट खानपिन is so best. भोक लाग्ने बेलामा सधैँ दिमागमा आउने नाम खानपिन हो। हँ?
अस्ति मलाई त्यहाँ के मन पर्थ्यो अरे?
के मन परेको थियो भन्नु नि त, म मगाइदिन्छु।
बिर्सियो।
ब्राउनी? ब्राउनी नि मगाउने? ल, ओके।
अस्ति नै तपाईँहरूको ब्राउनी एकदम मिठो थियो भन्दा गफ हान्दैन।
साँच्चै हो नि त्यो त, त्योहरू त फेरि मगाउने।
अँ, मिठो थियो नि त, त्यही भएर यसो म नमगाउने भन्दैन।
आमालाई चाहिँ ब्राउनी खानु मन लागेको छ ल है। तपाईँहरू एकछिन बस्ने, मैले खानपिनबाट मगाएको। गोजीमा हात हालेर के अहिले हेरौँला, अहिले हेरौँला।
काका नि
हाँस्नु भयो। फुटसल छ आमा भोलि, एउटा गेम होइन फेरि दुई दुईटा गेम छ।
के को?
एउटा गेम चाहिँ गोरेदाहरूसँग, अनि भोलि चाहिँ गोरेदाहरूलाई जसै जितिन्छ जस्तो भाइब्स आइरह। मेन त्यो दामी खेल्ने दाइ कि टुनटुन दाइ, टुनटुन दाइ खेल्नुहुन्न अरे कि भोलि।
फटाहरू।
त्यही भएर भोलि जित्नुपर्छ गोरेदाहरूलाई। अनि सेकेन्ड गेम चाहिँ अर्को चाहिँ खोइ कोसँग पो भनेको थियो, भोलि थाहा हुन्छ।
भिडियो बनाए मजा आउँछ त्यो खेलेको।
भोलि दुई गेम, भोलि त जेमिन लिन आउँछ भने मलाई। अहिलेसम्म काका 5 गेम जति खेल्यो होला। एक गेम चाहिँ एक गेम जित्यो, त्यही एक गेम हारेको भए खेलिन्थेन होला कि यसरी। सुरुमै खेलेर जितेर हाँ गर्दै खायो। अब भोलि दामी रमाइलो गर्नुपर्छ। हाम्रो फेरि दामी दामी गोल हान्छ, नराम्रो नराम्रो त्यो खानै नपर्ने गोल हान्छ कि फेरि केयरलेस।
त्यही हो है, अब त हामी यता आएर हामीलाई जित्यो भनेर केयरलेस गर्छ, अन्त आएर धमाधम गोल हान्छ।
यो खानपिन आयो। ट्यान ट्यान। आयो आयो। ल ल हो नि त ल।
मलाई त्यो खानपिनको त डब्बै मनपर्छ क्या।
चिकन गोरिल्ला।
भिडियो बनाउनु होला नि, राखेर बनाउने सबै यहाँ।
आज त्यसै छोटो भइरह भिडियो। Thank you खानपिन, खानपिनले तन्काइदिन्छ। अब खानेकुरा आइसक्यो, अब हेरौँ है मुनाले खानुहुन्छ कि हुन्न। हो ल, वा नेपाली स्टाइल चिकन करी,
यता पनि यता राखेँ।
ब्राउनी, यता नान, बटर नान, यता सुकुटी साँधेको, अनि यतै नेपाली स्टाइल चिकन करी। ए पार्टी चलिरह, पार्टी, आज घरमा पार्टी छ।
पार्टी चल्दैछ है।
खाना बनाएर खान अल्छी लाग्छ भने, मिठो खान मन लाग्छ भने खानपिनलाई सम्झिन सक्नुहुन्छ।
मिठो खान मन लाग्छ भने खानपिनले सम्झिनुहोस्। हामीले खानपिनलाई सम्झियौँ। अँ काँटो।
होइन त्यस्तो भनेको, रियल रियल भएर भनेको।
हो। चढाइदिए।
Thank you हजुर। ए आलु।
मिठो भयो। सुकुटी भए मिठो भयो होला है।
हामीले खाने जस्तो होला।
म कहाँ खान्छु त?
तपाईँले मासु छोडेको है।
म त भेजिटेरियन।
सधैँ ट्रेनिङबाट आएर यसरी खानु पाएँ त है।
हो, सधैँ खानुहुन्न, सधैँ खानुहुन्न नि बाबु फेरि।
पर्छ नि।
ट्रेनिङ गरेको के फाइदा फेरि धेरै खायो भने मोटे।
खानपिनको फेभरेट खानेकुरा चिकन करी र नान पछिको बर्गर।
मिठो। मिठो है।
ल है, घिलाग्दो देखेन नि है।
देखेन।
होइन, खाएको तरिका के।
तपाईँले अन्डा त खानुहुन्छ?
मासु परेन है रोक्न।
आमाले केही खानुहुन्न?
मिठो छ बाबु यो है।
ए भेजी छोडिदिनु के।
कहिले त हो, कहिले त काउली नि म फ्रिज र
भेजी भएर केही फाइदा
ल त बिन्ती हालिदिए कहीँ।
चिकन भन्दा त 100 गुणा दामी छ।
तातो लापरी।
त्यो क्रिस्पी चिकन बर्गर मात्रै खान्थेँ नि त मैले धेरै। बफ ट्राई गरेकोबाट बफ दामी।
मलाई
खान्न भन्ने मान्छे, खान्न भन्ने मान्छे ल चल ल झन् त गाँसमा।
आमा कोक पास गरिदिनु न।
तै तार काकालाई बिन।
अब आमाले पनि खानुपर्छ। त्यही भएर चाहिँ खाएर भेटौँ।
ल। ओके।
ल त यही अनुहार हो कि गोजीमा हात हालेर म त खान्न कि भनेको। टन्न खाएर अब चाहिँ सबैजना आफ्नो घर जान लाउनु भएको छ। लियो पनि आफ्नो घर जान लाउनु भएको छ। ऊ आज त गुड बोय भएर सिधा सिधा जानुभयो। Good, very good, very good. हाँ, कसले पिट्यो त तपाईँले? ए मैले आज बिहान गाली गरेको थिएँ, हिजो जस्तो लाग्छ त।
हिजो?
त्यो अस्ति लियो भाइको कथा भन्नु न आमा।
म घर नहुने बेलामा है, मलाई त म बाहिर बाहिर थियो, कहाँ उतातिर थियो है।
त्यो नि हाल्दैन, मैले बोकेर ल्याएको।
एक्कासी आमाले फोन गरेर आत्तिँदै फोन गर्छ, ओइ आउँदै छिटो आइज, लियो भाग्यो भन्छ। ओहो, घर फेरि काचु पनि थिएन, काचु स्कुल गएको थियो, आमा एक्लै। यो फेरि बाहिर यो हस्कीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बाहिर गएपछि चाहिँ घर आउनै नजान्ने हुन्छ कि, झन् जिस्का यसरी यता आइज भन्दा उता जाने।
मुना आज र म थियो नि, मुना आज त्यहाँ माथि बसेँ, मैले लिएर छोडेँ भनेर पठाएको, उता भाग्यो। अनि मैले उताबाट पठाएको त सानो बजे घर पूजा थियो नि त, हाम्रो चुलो लगेको थियो, चुलो दिन आएछ त्यो मान्छे नि ठ्याक्कै यहाँ चुलो त्यो यत्रो फुत्तै भागेछ। होइन त्यहाँसम्म दबाई म त ला अब लियो गएर पिर पऱ्यो, मुना आज लियो लियो भन्दा धमाउँदा गयो, यहाँबाट फुत्त भाग्यो फेरि। अनि त्यहाँ कुकुरसँग एकछिन भोलि थियो आवाजसँग एउटा साउन्ड सक्छ गएको त फेरि भाग्यो उता। अनि जति मजा आयो त्यस्तो जान्छ। ठ्याक्कै त्यो बाहुन आन्टीको दोकान काचु आएर रहेछ।
उताबाट स्कुलबाट टुई टुई आइरहेको रहेछ काचु।
स्कुलबाट आएर रहेछ ठ्याक्कै, काचु लियो समात भनेको त झोला सेला टिफिन फालेर एकपल्ट लेसो गरेर बसेको। अनि मैले फेरि के त्यहाँसम्म घोटो मारेर ल्याएँ, म त भे भे योसम्म धोएको मेरो सास क्या। अन्त मैले बोकेर ल्याएको नि, मैले बोकेर ल्याएको हालेँ।
मेरो पनि सातो गएर त्यतिखेर म त
मैले फेरि तँलाई फोन गरेँ,
गाडी फर्काउनु लागेको थिएँ घर आउनु पऱ्यो भनेर।
म फेरि तँलाई बोकेर आएर भन्यो, भनिहाल्नु पऱ्यो। अनि फेरि त्यो तँलाई फोन गरेको आयो। त्यो काँचो नआएको भए त्यो कता पुग्थ्यो
काचुले धन्न उताबाट यताबाट आमाले धपाउँदै गयो, उताबाट चाहिँ ठ्याक्कै स्कुलबाट काचु आयो, ठ्याक्क बिचमा भेट भयो, बिचमा पऱ्यो कि।
होइन। जति म आउँछ झन् जुन त भएन क्या, मलाई म नटेर त्यो काँचो देखेर काँचोलाई टेर्दैन नि त यसले, यो जावलले के गर्छ र भनेर। अनि काँचोले च्याप्पै यसरी समातेर राखेको हेर सुनेको है डाका फेरि कसरी भाग्नु त, पुत्तै यता भागेको थिएँ। पछि यता मान्छेहरू आएको रहेछ, फेरि त्यो मान्छेले डराएर गरेको अरे, अनि यता भागेको फेरि राक्षस यसो थिएँ।
बुझ्छ कि यसले फेरि कुरा, गुरुङ भाषा त बुझ्छ यसले है।
आइ भएन मर मुना, आइ भएन मर मुनाजेले म बाथरुममा थिएँ, मुनाजे उता थिएँ। अनि लियोलाई कहीँ बि भनेको त आबी भनेर बिले भनेर त ऊ गरेको त्यसो अलिकति बसेको थियो। हेरेर मुनाजे लियोलाई कहीँ बिले भनेर त गरेर कस्तो यो
गुरुङ भाषा पनि बुझ्छ यसले।
बुझ्दो रहेछ। हामी त अचम्म परेको मुनाजेले मैले त्यसो भनेको त म के हो गरेको भाषा नै बुझ्दो रहेछ नि।
त्यही थियो अस्ति 3 दिन अगाडिको कथा।
मैले बोकेर ल्याएको, कसरी बोकेर ल्याएको हाल त मेरो त सास त यहाँसम्म पोलेर स्वा स्वा भएको म त बोकेर ल्याएको नि त।
आमाले च्याल्टोपुटुङ गरेर बोकेर ल्याएको थियो।
ला अब के यो गयो भनेर बेफिर पऱ्यो नि।
फेरि म भएको भए नि हुन्थ्यो नि घर, फेरि तपाईँ एक्लै थियो।
म त कसँग कतासँग भाग्ने यसको पछि भनेर पछि पछि गएँ। त्यतिखेर भनेर पुग्दा तँलाई मैले तँलाई फोन गरेको। पछि फेरि समात्यो यता आउनु लाग्यो होला फेरि।
पछि म ठ्याक्क फर्काइसकेको थिएँ, आउन लागेको त फेरि काचुले फोन गरेर दाइ परेन है समात्यो, मैले समातेको मैले।
समातेको।
त्योको त्यही माथि हामीले त्यो हेरियो उस हुन्छ नि, यो ब्यान्ड हुन्छ नि, हो त्यो लगाइदिएन कि कपाल बिगार्छ भनेर गुचुमुचु पार्छ कि त्यसले, त्यो भए त च्याप्प समात्नु हुन्छ, त्यो पनि छैन, फुतु फुतु भाग्न मिल्छ।
लगाइदिएन के हो त्यो नभए त
कता बस्यो मुना चाहिँ?
ल बाई बाई, राम राम राम।
कता बस्नु आलु मुना चाहिँ कता बस्नु?
ओ my God, ल जानुभयो।
मुना चाहिँ कता बस्नुभयो?
ल स्कुटर
ल
हेर्नु बाइक टल्केको पछाडि।
उयो
हो नक्कल देखाइरहेको छ त्यहाँ बसेर।
किन कलर स्याडो बक्सिङ हो कि?
आया आया यहाँ उल फोहोर लिवा
ओए मैले देखेँ होइन,
हाने होइन, यतिको हान्दा दुख्छ,
हेर
मैले देखेँ होइन,
यतिको हान्दा दुख्छ।
दुख्छ।
मैले देखेँ होइन। लु दुख्छ कि दुख्दैन म तँलाई चेक गर्छु
ल भाग्छ गेट गेट बन्द गर भयो।
ल। त्यही नै हो गाइज, अब चाहिँ आजको लागि चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching till the end है।
ल नाच ल ल दिने नाच
अनि भोलि भेटौँला, भोलि हाम्रो फुटसल छ है, एउटा मात्र गेम होइन फेरि दुईटा गेम छ। भोलि चाहिँ दामी रमाइलो गर्नुपर्छ,
छाना जा छाना।
भोलि चाहिँ हामीले जित्नुपर्छ। त्यही नै हो गाइज, आजको लागि यति नै, बाई बाई।
बाई बाई ल बाई बाई गुड नाइट।
यस्तो के हेर्न आमा, हेर्न यस्तो के
त्यही नै हो गाइज, बाई बाई गर्छु,
बाई बाई। यस्तो के ढङ्क टुक्कन ढङ्क टुक्कन ढङ्क टुक्कन।
Bye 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 bye,
Bye bye.
Bye bye.
good night. Thank you so much, अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। सी you soon, भोलि भेटौँला।
Boom boom A handshake boom boom bye.
दाँतै भरि करिदिएछ।